र म राज्यलाई यहीँबाट चाहिँ चुनौती दिन चाहन्छु, किनकि अब आउने पुस 27 गते गणतान्त्रिक सरकार केपी ओलीको सरकारले कुनै पनि हालतमा पुस 27 गते सार्वजनिक बिदा घोषणा गर्नुपर्छ। होइन भने नेपाली जनताले सम्पूर्ण कामकाज बन्द गरेर त्यो दिन देशै ठप्प पार्नुपर्छ। के भन्दाखेरि चाहिँ आज राष्ट्र संस्थालाई हटाएर र नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाहको जुन अपमान, जुन बदनाम गरिएको छ, त्यसको विरोधमा सम्पूर्ण नेपाली जनता जाग्नुपर्छ। म सेनाको ध्यान आकर्षण गराउन चाहन्छु। सेनाको पूर्व सेनापति राजेन्द्र छेत्रीज्यूले एउटा ऐतिहासिक काम गर्नुभयो। उहाँले हेडक्वार्टरमा गणतन्त्र नेपालै भए पनि उहाँले चाहिँ पृथ्वीनारायण शाह सरकारको शालिग बनाएर निर्माण गरेर जुन उहाँले स्वागत योग्य काम गर्नुभएको छ, सर्वप्रथम म राजेन्द्र छेत्रीज्यूलाई पनि सेल्युट गर्न चाहन्छु। राजाले छोडेका सम्पत्ति, राजाले जग्गा बनाइदिएका सम्पत्ति, संरक्षण गरेर राखेका सम्पत्ति आज यिनीहरूले चाहिँ गुन्द्रुकको भाउमा यी विदेशी दलालहरूलाई बेचेका छन्। आज त्यो खाले परिवर्तन नेपाली जनताले खोजेको होइन। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो सम्पूर्ण नेपालको जगेर्ना गर्नको लागि राज संस्थाको अपरिहार्यता छ र हामीले राज संस्थाको पुनर्स्थापना गर्नु नै स्वर्गीय बडा महाधिराज पृथ्वीनारायण शाह सरकारप्रति उचित सम्मान हुनेछ। 63को आन्दोलन पछाडि लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्था ल्याइयो, अन्तरिम संविधान बनाइयो, राजा हटाइयो, धर्म हटाइयो र सङ्घीयताको बीजारोपण गरियो। त्यस पश्चात स्वर्गीय श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्ती लगायत सम्पूर्ण राजाहरूको जन्म जयन्तीको बिदा कटौती गरियो र उहाँको शालिगहरू तोड्ने काम भयो, फोड्ने काम भयो र पृथ्वीनारायण शाहलाई चाहिँ जबरजस्ती रूपमा नेपाली जनतालाई बिर्सी भनेर एक किसिमको दबावमूलक यो अहिलेका नेताहरूले चाहिँ त्यो प्रेसर दिएको काम पनि देखियो। तर पनि यी सबै कुराहरूको विरोध गर्दै, गणतन्त्रवादीको विरोध गर्दै नेपालमा राज संस्था हुनुपर्छ, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ र नेपालमा चाहिँ अखण्ड नेपाल कायम हुनुपर्छ भन्ने उद्देश्यका साथ साई युवा शक्ति नेपालको हामीले 2068 सालमा गठन गर्यौँ र गठन गरिसके पश्चात हामीले नेपालमा अखण्ड नेपाल निर्माता स्वर्गीय श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्तीको दिन सार्वजनिक बिदा घोषणा गर भनेर हामीले विभिन्न सडक सङ्घर्षका कार्यक्रमहरू गऱ्यौँ, वर्षै पछि गऱ्यौँ। हामीले उपत्यका बन्दसम्मका कार्यक्रमहरू पनि गऱ्यौँ यो सरकारलाई दबाब दिन, तर पनि सुनाइ भएको थिएन। तर एक वर्ष एकछिन नाटक भयो। आजभन्दा 2 वर्ष अगाडि देउवा सरकारको पालामा त्यो बेला सेनाको सेनापति हाम्रो राजेन्द्र छेत्री चिफ हुनुहुन्थ्यो, कमल थापा उप प्रधानमन्त्री भएको वर्ष चाहिँ यो सरकारले, गणतन्त्रवादी सरकारले जसले सङ्घीयताको बिउ रोपेको छ, जसले देशलाई टुक्रा टुक्रा बनाउन चाहन्छ, नाटकीय ढङ्गबाट प्रेसरमा परेर त्यो एक वर्ष चाहिँ सार्वजनिक बिदा घोषणा भयो। त्यो नाटक मञ्चन एक वर्ष मात्रै भयो। त्यसपछि हाम्रो कमरेड प्रचण्डको सरकार बन्यो र उहाँले त्यो बिदा कटौती गर्नुभयो र अहिले चाहिँ गणतन्त्र नेपालको राष्ट्रपति एकदम नाटकीय ढङ्गबाट जान्छन्, माल्यार्पण गर्छिन्, पृथ्वीनारायण शाहलाई ढोग्छिन् अनि भन्छन् हामी गणतन्त्र नेपाल, हामी चाहिँ धर्मनिरपेक्ष स्वीकार्छौँ, हामी सङ्घीयता स्वीकार्छौँ भनेर चाहिँ त्यो किसिमको नाटक मञ्चन नेपाली जनताले सायद बुझेर पनि सडकमा निस्किन नसके हो कि यो खाले नाटक मञ्चन अब हामी हेरिरहन सक्दैनौँ। सधैँभरि आन्दोलित छ। हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ, इतिहासलाई सम्मान गर्नुपर्छ, नेपालको हिन्दू राष्ट्र कायम गर्नुपर्छ र नेपाल अखण्ड रहनुपर्छ भन्ने उद्देश्यका साथ हामी कुनै पार्टीगत स्वार्थमा छैनौँ, हामी कुनै व्यक्तिगत स्वार्थमा छैनौँ। नेपालको झन्डा बोकेर हामीले चरमबद्ध रूपमा सडकमा उभिरहेका छौँ, जनतालाई आह्वान गरिरहेका छौँ। अस्ति भर्खर पनि हामीले महेन्द्र सरकारको स्मृति दिवस भव्यताका साथ सम्पन्न गऱ्यौँ र हामीले यो गणतन्त्र विरोध, गणतन्त्रका मतियारहरू जसले राज संस्थालाई विरोध गर्छ, हामीले कमरेड प्रचण्डका पुतला जलाउनेदेखि लिएर केपी ओलीको पुतला जलाउनेदेखि लिएर विभिन्न विरोधका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। म यहाँलाई यो कुराहरू पनि जानकारी गराउन चाहन्छु। र रहेको कुरा के भन्दाखेरि चाहिँ आज राज संस्थालाई हटाएर र नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाहको जुन अपमान, जुन बदनाम गरिएको छ, त्यसको विरोधमा सम्पूर्ण नेपाली जनता जाग्नुपर्छ। म सेनाको ध्यान आकर्षण गराउन चाहन्छु। सेनाको पूर्व सेनापति राजेन्द्र छेत्रीज्यूले एउटा ऐतिहासिक काम गर्नुभयो। उहाँले हेडक्वार्टरमा गणतन्त्र नेपालै भए पनि उहाँले चाहिँ पृथ्वीनारायण शाह सरकारको शालिग बनाएर निर्माण गरेर जुन उहाँले स्वागत योग्य काम गर्नुभएको छ, सर्वप्रथम म राजेन्द्र छेत्रीज्यूलाई पनि सेल्युट गर्न चाहन्छु। अहिले आक्रमण गर्ने हो कि भोलि हामीले खाइपाइ आएको कुरा खोसिने हो कि भन्नेमा चाहिँ आज केही नेपाली जनताहरू छन्। त्यो लोभ लालच र त्यो डरमा नबस्न हामीले बारम्बार आग्रह गरेका छौँ, किनकि तपाईँहरूलाई कुनै दुःख कष्ट त्यस्तै राज्यबाट कुनै दमन हुन खोज्यो भने तपाईँहरूको अगाडि साई युवा शक्ति नेपाल खडा भएको छ। तपाईँहरूको शान्ति सुरक्षाको लागि हामी सधैँ तयार छौँ भनेर बारम्बार अझै पनि यो मञ्चबाट म तपाईँहरू मार्फत आम नेपाली जनताहरूलाई जगाउन चाहन्छु। आज ननिदाएर पनि निदाएको जस्तो किन गर्नुहुन्छ? आज नेपाली जनतै जाग्नुपर्छ। यदि राज्य संयन्त्रले हाम्रो इतिहास र हाम्रो नेपालीपनलाई भुल्छ भने त्यो सम्पूर्ण नेपाली जनताले चाहिँ त्यसलाई चाहिँ मेटिन दिनुहुन्न। नेपाली जनतै जाग्नुपर्छ र जनताले नै चाहिँ इतिहासलाई सम्मान गर्ने हो, जनताले नै देश बनाउने हो, जनताले नै देशका विभिन्न चाहिँ इतिहासलाई संरक्षण गर्ने हो। त्यस कारणले हाम्रो जनताको करले पालिएका संरचनाहरूले मानेन भन्दैमा तपाईँ हामीले नमान्नु चाहिँ गलत हुनेछ। त्यस कारणले जो जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन पार्टीमा हुनुहुन्छ, राष्ट्र निर्मातालाई नबोलाउँ र म राज्यलाई यहीँबाट चाहिँ चुनौती दिन चाहन्छु, किनकि अब आउने पुस 27 गते गणतान्त्रिक सरकार केपी ओलीको सरकारले कुनै पनि हालतमा पुस 27 गते सार्वजनिक बिदा घोषणा गर्नुपर्छ। होइन भने नेपाली जनताले सम्पूर्ण कामकाज बन्द गरेर त्यो दिन देशै ठप्प पार्नुपर्छ। हामी त्यही भनिरहेछौँ, त्यही गरिरहेछौँ, हामी निरन्तर सडकमा छौँ। त्यसकारणले आम नेपाली जनताहरूलाई म पुस 27 गते दिनको 12 बजे महेन्द्र शालिगमा भेला हौँ, हजारौँ लाखौँको सङ्ख्यामा भेला हौँ, नेपालको झन्डा बोकौँ, पृथ्वीनारायण शाह सरकारको जय जयकार गरौँ र सिंहदरबारको अगाडि रहेको उहाँको शालिगमा भव्यताका साथ माल्यार्पण गर्दै उहाँलाई उचित सम्मान दिउँ। अब नेपाली जनताले दिउँ सम्मान, किन भन्दाखेरि चाहिँ अब फेसबुक सामाजिक सञ्जालमा त व्यापकै सम्मान आउँछ, तर सडकमा मान्छे देखिँदैन। सायद अब यो गणतन्त्र विरोधी आवाजहरू पनि गणतन्त्रवादीहरूसँगै डराइरहेछन्, त्यसैले नडराउन म आग्रह गर्न चाहन्छु। अहिले हामीले जुन किसिमको चाहिँ यो व्यवस्थाबाट नेपाली जनताले दुःख कष्ट पीडा व्यथिति हरेक कुराहरू पाएका छन्, तर यो अत्याचार गर्ने भन्दा अत्याचार सहने बढी पापी हुने भएको कारणले हामी नेपाली जनता पापी भएर नबसौँ। हेर्नुहोस्, अहिले चाहिँ धर्मको नाममा त्यस्तै व्यापार भएको छ। आज तपाईँको चाहिँ राजाले छोडेका सम्पत्ति, राजाले जग्गा बनाइदिएका सम्पत्ति, संरक्षण गरेर राखेका सम्पत्ति आज यिनीहरूले चाहिँ गुन्द्रुकको भाउमा यी विदेशी दलालहरूलाई बेचेका छन्। आज त्यो खाले परिवर्तन नेपाली जनताले खोजेको होइन। त्यसैले हामी के भन्न चाहन्छौँ भने यो सम्पूर्ण नेपालको जगेर्ना गर्नको लागि राज संस्थाको अपरिहार्यता छ र हामीले राज संस्थाको पुनर्स्थापना गर्नु नै स्वर्गीय बडमहाराज पृथ्वीनारायण शाह सरकारप्रति उचित सम्मान हुनेछ। राष्ट्र निर्माता जसले देश बनायो त्यो देशको माटोलाई सोचेर सम्झेर उहाँप्रति चाहिँ उचित श्रद्धाञ्जलीको लागि, उहाँप्रतिको उचित सम्मानको लागि सम्पूर्ण 3 करोड नेपाली जनताले 2 घन्टा टाइम दिएर चाहिँ त्यो दिन कामकाज अलिकति टाढा राखेर चाहिँ साथ दिनु हुन पनि म हार्दिक विनम्र अनुरोध तपाईँहरू मार्फत गर्न चाहन्छु। र आगामी पुस 14 गते पनि स्वर्गीय वीरेन्द्र सरकारको जन्मोत्सव भएको हुनाले, किनकि राज संस्था रहँदा उहाँहरूको सबै जन्मोत्सवहरूमा राष्ट्रिय बिदा हुन्थ्यो, तर स्वर्गीय वीरेन्द्र सरकारले पनि देशप्रति गरेको अमूल्य योगदानको सम्झना र उहाँको कदर गर्दै हामीले नारायणटीमा माल्यार्पण कार्यक्रम र ललितपुरमा रहेको जाउलाखेलको शालिगमा चाहिँ साई युवा शक्ति नेपाल ललितपुर जिल्ला कार्य समितिले त्यहाँ पनि र्यालीसहित माल्यार्पण कार्यक्रम राखेको हुँदा लगनखेलमा 12 बजे भेला हुने 14 गतेको लागि, अनि फेरि 5 बजे चाहिँ हामी नारायणी राजदरबारमा दीप प्रज्वलन। आउनुहोस्, हजारौँ लाखौँ मान्छे आउनुहोस्, किनकि जसले देश बनायो, जसले जो देशको इतिहास छ उसलाई हामीले मान्न सक्नुपर्छ, तब मात्रै हाम्रो इतिहास अरूले मान्नेछ। त्यसकारणले हामी नेपाल र नेपालीको इतिहासलाई बचाउनेतिर छैनौँ, हामी व्यक्तिगत स्वार्थमा छौँ। आज हामी केही कुरा पाइन्छ कि, केही पैसा पाइन्छ कि भन्ने उद्देश्यका साथ सम्पूर्ण नेपाली जनताहरू त्यो उयो कमाउनेतिर मात्रै लागेको मैले पाउँछु, तर देशप्रति माटोप्रति रत्ती भर पनि माया कुनै पनि नेपाली जनतामा पाइएन। त्यसैले त्यो माया जगाउनुहोस्, जसले राष्ट्रप्रति अमूल्य योगदान दिएको छ त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान दिनुपर्छ। र जसले राष्ट्रप्रति जसले घृणा गरेको छ, जसले अहिले विदेशी इसारामा हेर्नुहोस्, अहिले यत्र चाहिँ हरेक नेपाली जनतासँग जबरजस्ती रूपमा कर लिएको छ।
हरेक क्षेत्रलाई अपमानित गरिएको छ। खेल क्षेत्रमा चाहिँ पुरस्कारको घोषणा गरिन्छ, अब यहाँ अर्बौंको घोटाला भएको छ, एनसेलले चाहिँ 60 अर्ब तिर्न बाँकी छ, तर पनि खेल क्षेत्र हरेक चाहिँ जस्तै वृद्धहरूलाई वृद्ध भत्ताका कुराहरू, यी सारा कुराहरूमा चाहिँ थोरै पैसा दिएर नेपाली जनताहरूलाई भुलाउने काम गरिएको छ। नेपालको ब्युरोक्राट, नेपालको सेना प्रहरी आज यिनीहरूले परिवर्तन ल्यायो भन्ने मान्छेले सेनाको एउटा सेनाको एक सिपाहीको तलब 40,000 बनाउन सक्नु पर्यो नि त। यिनीहरू अरबौँ भ्रष्टाचार गर्ने र राष्ट्रसेवक र नेपाली जनता र राष्ट्रसेवक कर्मचारी र चाहिँ सेना प्रहरीको पक्षमा आज चाहिँ कुनै कदम उठाउन नसक्ने यो व्यवस्था पूर्ण रूपमा असफल भएको छ। अब यो गणतन्त्रको दिनगन्ती सुरु भइसकेको छ। अब गणतन्त्रको दाह संस्कार सम्पूर्ण नेपाली जनताले गर्नुपर्छ र गणतन्त्रको दाह संस्कार गरौँ, राज संस्थाको पुनर्स्थापना गरौँ र हाम्रो इतिहासहरूको सम्मान पनि साथसाथमै गरौँ म भन्न चाहन्छु। यहाँ मैले यति भनिरहँदा तपाईँहरूलाई अनौठो लाग्न सक्छ, तर किनकि राज्य व्यवस्थामा हाम्रै नेपालमा विभिन्न किसिमका परिवर्तन भए, पार्टीको स्वार्थको लागि, विदेशीको स्वार्थको लागि, तर अबको परिवर्तन भनेको राष्ट्रहितको लागि, धर्म रक्षाको लागि अब हामीले त्यो परिवर्तन गर्न जरुरी छ। त्यसको लागि चाहिँ मिडिया क्षेत्रका साथीहरू, प्रशासनिक क्षेत्रका साथीहरू, मैले अहिले सेना प्रहरीमा भएका उकुस मुकुसका कुराहरू त्यो बाहिर आउन सक्नुपर्छ। सधैँभरि नेताको भक्तिभाव गरेर मात्रै सेनाका चाहिँ अफिसरहरू, जर्नलहरू, चिफ साहबहरू फुली बचाउन मात्रै दौडिने, तर राष्ट्र चाहिँ अहिले भड्खालोमा गइसकेको छ। नेपालको पहिचान मेटिसकेको छ। आज विदेशीले चाहिँ विधिवत रूपमा हाम्रो नेपालको भूमि त्यसरी खाँदाखेरि पनि चाहिँ न नेपाली जनता जागेका छन्, न जिम्मेवार यो प्रशासनिक गणतन्त्र नेपालका प्रशासनिक मान्छे कानमा तेल हालेर बसेका छन्। त्यस कारणले हेर्नुहोस्, अब यो देश चलाउने यो गणतन्त्रका हिमायतीहरूप्रति हामीलाई रत्तीभर पनि विश्वास छैन। विश्वास नेपाली जनताप्रति छ। नेपाली भएर जागौँ, नेपालको झन्डा बोकौँ, राष्ट्रको रक्षा गरौँ, राष्ट्रियताको चाहिँ सम्मान गरौँ, राष्ट्रिय अखण्डता चाहिँ को रक्षा गरौँ र धर्मको रक्षा गरौँ भन्न म चाहन्छु। र हामीले बारम्बार कार्यक्रमको आह्वान गरेका छौँ। जनताको साथ त बढेरै गएको छ, तर जति साथ हुनु पनि, जति उल्लेखनीय साथ हुनु पनि त्यो पाएको छैन मैले। त्यस कारणले आम नेपाली जनता निर्धक्क भएर, किनकि हामीले नेपालको झन्डा बोकेर आउनु भनेर आह्वान गरेका छौँ। यो कसैको निजी स्वार्थ, मेरो निजी स्वार्थको लागि होइन, राष्ट्रहितको लागि हो। राष्ट्र संस्था अपरिहार्य छ। त्यस कारणले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्नु नै देशको भविष्य सुनिश्चित हुनेछ भन्ने हाम्रो ठहर हो। त्यस कारणले म आम नेपाली जनताहरूलाई चिया पसल, गाडीमा अथवा कुनै सभा सेमिनारमा 100 राजा हुनुभन्दा एक ठिक छ भनेर त्यो गुणगान गाएर मात्रै पुग्दैन। आउनुहोस् न सडकमा, हामीले बारम्बार आह्वान गरेका छौँ, आउनुहोस्, नेपालको झन्डा बोकेर आउनुहोस्। के को डर छ तपाईँहरूलाई, के को लोभ छ, निस्वार्थ रूपमा आउनुहोस् र तपाईँहरूले चाहेको राष्ट्र संस्था फर्काउँ, हिन्दू राष्ट्र कायम गरौँ। सधैँभरि यही बाहिर बाहिर चाहिँ कुरा गर्ने, तर चाहिँ यही नेताहरूको अङ्कुशमा हामी किन सधैँभरि परेर बस्ने? त्यस कारणले नेतातन्त्र कुनै पनि हालतमा हामीले खारेज गर्नुपर्छ, राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ। र यति भन्दै म यहाँहरूको सहयोगलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र फेरि पनि स्मरण गर्न चाहन्छु, पुस 27 गते 12 बजे महेन्द्र शालिगमा भेला हौँ र यहाँको सञ्चार माध्यमलाई पनि म चुली निम्तो गर्न चाहन्छु। 12 बजे भेला हौँ र त्यहाँबाट विशाल र्यालीसहित हामी माल्यार्पण गर्ने कार्यक्रम स्वर्गीय श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारको चिर स्मरण गर्दै, जसले नेपाल बनाउनु भयो उहाँको चिर स्मरण गर्दै त्यो कार्यक्रम हुने भएको हुँदा म फेरि पनि आह्वान गर्न चाहन्छु, आउनुहोस्, खुल्लम खुल्ला रूपमा आउनुहोस्, त्यो दिन त आउनुहोस्, एक दिन 2 घन्टा काम छोडौँ। यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
कमरेड प्रचण्डको सरकार बन्यो र उहाँले त्यो विधा कटौती गर्नुभयो र अहिले चाहिँ गणतन्त्र नेपालको राष्ट्रपति एकदम नाटकीय ढङ्गबाट जान्छन्, माल्यार्पण गर्छिन्, पृथ्वीनारायण शाहलाई ढोग्छिन् अनि भन्छन् हामी गणतन्त्र नेपाल, हामी चाहिँ धर्मनिरपेक्ष स्वीकार्छौँ, हामी सङ्घीयता स्वीकार्छौँ भनेर चाहिँ त्यो किसिमको नाटक मञ्चन नेपाली जनताले सायद बुझेर पनि सडकमा निस्किन नसके हो कि यो खाले नाटक मञ्चन अब हामी हेरिरहन सक्दैनौँ।